12 वर्षदेखि जनप्रतिनिधिविहीन स्थानीय निकायको चुनाव गर्नुको साटो सरकारले सभासदहरुलाई नै गाउँ, नगर र जिल्लाको जिम्मेवारी दिने तयारी गर्दैछ। के सभासदले स्थानीय निकायको जिम्मेवारी पाए भने यहाँको विकास निर्माण र सेवा प्रभावकारी ढंगले अगाडि बढ्न सक्ला? आजको साझा सवालको बहस तनहुँ सदरमुकाम दमौलीबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। स्थानीय निकाय जनप्रतिनिधीविहीन हुँदा परेको अप्ठ्यारोको विषयमा छलफल गर्नका लागि आज हामी तनहुँ सदरमुकाम दमौलीमा आइपुगेका छौँ। यो बहसमा 100 जना भन्दा धेरै सहभागीहरूको माझमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका सभासद टुकराज सिग्देल, त्यसैगरी पश्चिमाञ्चलका क्षेत्रीय प्रशासक दिनेश थपलिया र मेरो दायाँतर्फ हुनुहुन्छ नेकपा माओवादीका सभासद आशा कोइराला र नेपाली कांग्रेसका सभासद रामचन्द्र पोखरेल। आजको कार्यक्रमको सुरुवात म दमौली स्थित विभिन्न सरकारी कार्यालयमा भेटिएका सेवाग्राहीहरूको अनुभवबाट गर्न चाहन्छु।
बाटोघाटो, पँधेरो, बत्ती सबै कुरा जनप्रतिनिधि नभएको कारणले गाउँमा समस्या परेको छ। सचिव सरहरू पनि अहिले जिल्लामै बसेको अवस्था छ। उहाँहरूलाई एउटा सामान्य सिफारिस चाहिँदा पनि उहाँहरूलाई बजारै धाउनु पर्ने समस्याले पिरलेको छ।
बुढाको नाम मनबहादुर थियो के अरे, बितेर गयो। यो कागज खोज्नु आएको म मुजा थिएँ, हरायो।
महिलाहरूले अत्यन्तै दुःख पाएका छन्। उनीहरूले पेन्सन नपाएर, उनीहरूको नागरिकता नमिलेर, उनीहरूले नागरिकता सच्याउन आउँदाखेरिमा 1-2 वर्ष भइसक्यो, ती महिलाहरू धरधर्ती रोएर जान्छन्।
40-45 जना प्रतिनिधि हुन्थ्यो गाविसमा, वडा सदस्यदेखि लगाएर अध्यक्ष उपाध्यक्षदेखि लगाएर। अहिले एउटा सचिवले अब त्यहाँ सबै ठाउँमा कसरी भ्याउने हो?
फोन सम्पर्क पनि हुँदैन, फोन नम्बर दिन्छ, फोनै लाग्दै लाग्दैन। हुँदा हुँदा आफू गाममा किसानी काम गर्ने मान्छे भेट्नलाई एकदम गाह्रो हुन्छ हामीलाई। यसै गरेर हामीलाई एकदम दुःख परिराखेको छ। हेर्नुहोस्, गाउँमा भइदिएको भए अब एकछिन बिहान काम गरेर दिउँसो गए पनि हुन्थ्यो कि बिहान गरेर दिउँसो आफ्नो काम गर्न पाइन्थ्यो।
हामीलाई एउटा नागरिकता बनाउन वहाँबाट आउनलाई भन्न त भन्छन् 50 रुपियाँ नागरिकता, हामीलाई झन् झन् भने यहाँ त 3000 4000 रुपियाँ खर्च पर्छ यहाँ नागरिकता बनाउन आउँदाखेरि एउटा।
रामचन्द्र पोखरेलजी, तपाईँकै पार्टीको प्रधानमन्त्री, तपाईँकै पार्टीको स्थानीय विकास मन्त्री पनि, अनि तपाईँको क्षेत्रको मतदाताको कुरा चाहिँ यस्तो यस्तो धेरै समस्या रहेछ, अब के गर्नुहुन्छ?
स्थानीय चुनाव भएन, नहुँदाखेरि परेको मर्का यस प्रकार छ भनेर उहाँहरूले आफ्नो मर्का राख्नुभयो। त्यस सम्बन्धमा अहिलेको वर्तमान सरकारले वर्ष दिनभित्र संविधान निर्माण गरिसक्ने र 6 महिनाभित्र स्थानीय चुनाव गरिसक्ने भन्ने प्रतिबद्धता गरेको छ।
6 महिना भने कहिलेको 6 महिना? 6 महिना त बित्यो होइन, तपाईँहरूले भन्नुभएको 6 महिना।
अहिले अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा उच्च प्राथमिकता स्थानीय चुनावको लागि छ र त्यसको लागि पर्याप्त बजेटको व्यवस्था समेत गरिसकेको छ।
प्राथमिकतामा मात्रै राख्ने कि गर्ने पनि?
त्यो समयले देखाउँछ।
स्थानीय निकायको निर्वाचन होला नहोला त्यो आफ्नै ठाउँमा छ, तर तत्कालको लागि उहाँहरूको त्यो समस्या अझै कम गर्नको लागि चाहिँ के पहल गर्न सकिन्छ तपाईँको ठाउँबाट?
चुनाव हुनैपर्छ, बजेट छुट्टिएको छ, समयभित्र इलेक्सन हुनुपर्छ। त्यो कुरोमा यहाँहरूको पनि जोड जाओस्। यदि त्यो भयो भने उहाँहरूले राखेको जिज्ञासाहरू समाप्त हुन्छ।
त्यतिन्जेलसम्म चाहिँ यो खालको समस्याहरू उहाँहरूले भोगिराख्नु पर्नेछ।
अब चुनावसम्मको लागि अन्तरिम व्यवस्था भइ नै राखेको छ र त्यसको लागि यहाँहरूले अहिले जिल्ला विकास समितिको सम्पूर्ण अधिकार एलडिओलाई र गाविसको सम्पूर्ण अधिकार गाविस सचिवज्यूलाई दिएर काम चलाउ गरेको छ। हामीले त्यही कुरा भनिरहेछौँ कि एकजना व्यक्तिमा निहित त्यो अधिकार त्यो निर्वाचित प्रतिनिधिहरूमा जाओस्, त्यस निम्ति चुनाव हुनुपर्छ।
हजुर, हस् रामचन्द्रजी, उहाँले अन्तरिम व्यवस्था भइरहेको छ भन्नुभयो, त्यो अन्तरिम व्यवस्थाबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? के छ अप्ठ्यारो, के छ, एकचोटि म सुनाउ न।
बिल्कुल सन्तुष्ट छैनौँ हामी।
हजुर नमस्कार, म रामबहादुर अधिकारी, घर मेरो जामुने 8। र स्थानीय निकायको चुनाव नहुँदाखेरिमा, प्रतिनिधि नहुँदाखेरि जनताले अत्यन्तै दुःख भोगेका छन्। दूर दराजबाट आएका जनता दुईटा गाविस तिनवटा गाविस सम्हाल्ने एउटा सचिव छ। अब त्यो एउटाले कता कता गर्ने, यो गाविसमा जाँदा त्यो गाविसमा गयो भन्छन्, त्यसमा जाँदा यसमा गयो भन्छन् र ती चाहिँ एउटा कामको लागि गाविसमा आउने 4-5 दिन धाउनुपर्छ, त्यसपछि जिल्लामा आउन 4-5 दिन गरेर गर्दा गराउँदा सबै उसको काम बन्दाखेरि यहाँ 15 दिन लाग्छ।
भनेको उहाँले भन्नुभएको त्यो जुन अन्तरिम व्यवस्था छ त्यो अन्तरिम व्यवस्थाले खास राम्रो काम गर्न सकेको छैन।
छिटोभन्दा छिटो त्यसले खास राम्रो काम गर्न सकेको छैन र छिटोभन्दा छिटो चुनाव गराइदिनको लागि वातावरण गराइदिन यहाँका प्रमुख अतिथि 4 जना बस्नुभएको छ, उहाँलाई म विनम्र अनुरोध गर्दछु।
अर्का सहभागीको प्रश्न लिन्छु म।
नमस्कार, मेरो नाम इन्दिरा दरे। गाउँमा चाहिँ अब विकास क्रमहरू रोकिराखेको छ। यदि विकास क्रमहरू भइहालेमा पनि राम्रोसँग पुरा नहुने र महिला दिदीबहिनीहरूको सानो सानो दुःख वेदनाका कुराहरू पनि नसुनिने र विकासको लागि सरकारबाट बजेट आए पनि त्यो बेलामा ठाउँमा नआइपुग्ने र कर्मचारीले आफ्नो मनलाग्दी बजेट बाँडेर कुनै ठाउँमा बजेटहरू नबाँडेर फ्रिज भएको कारणहरू चाहिँ हामीले भोग्नु परिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
म अर्का एकजना सहभागीको प्रश्न लिन चाहन्छु।
मेरो नाम शशिकला रायमाझी, भानु 6 तनहुँ, हाल ब्यास 11। स्थानीय निकायमा ससानो सिफारिसको लागि पनि दैनिक धाउनुपर्ने समस्याहरू, विकास निर्माणका अलपत्रिएका काम कारबाही, बजेटमा अनियमितता, यस्ता थुप्रै काम कारबाही छन्। हजुरहरू सधैँ पानीमाथिको ओभानो हुने हो कि अब यसलाई चाहिँ हामीलाई समस्याको समाधान दिने हो? समग्र रूपमा म यो प्रश्न गर्दछु। हस्त, धन्यवाद।
यहाँ धेरै सहभागीहरूको चाहिँ गाविस सचिवहरू गाउँमा बस्नुहुन्न अथवा हामीलाई एकदमै गाह्रो भयो भन्ने खालको कुराहरू उठ्यो। गाविस सचिवहरू पनि हामीले यहाँ कार्यक्रममा बोलाएका छौँ, कोही हुनुहुन्छ?
नमस्कार, मेरो नाम भूपेन्द्र पौडेल, मिर्लुङ गाविस सचिव। गाउँ नबस्ने भन्ने पनि हामी धेरै समय महिनामा करिब 20 देखि 25 दिनसम्म गाउँ बस्छौँ र 5 देखि 7 दिन हाम्रो नियमित स्टाफ मिटिङ हुन्छ महिनाको 3 गते जिल्लामा। त्यो अवधि आउँदाखेरि 1-2 दिन गाउँमा जाँदा ढिलो भएको अवस्था मात्रै हो।
अनि भूपेन्द्रजी, एउटा सोधिहालौँ है तपाईँलाई। यो हिजो मात्रै म यहाँ दमौली आसपासमा घुम्दै गर्दाखेरि देखाएको थिएँ, गाविस सचिवहरूले आफ्नो नाम ट्याग र गाउँको नाम लेखेर कार्यालयहरू नै खोल्नु भएको रहेछ। अब जम्मा 5-7 दिन सदरमुकाम बस्नको लागि कार्यालय यहाँ खोल्नुपर्ने कि गाउँमा बस्नुपर्ने
त्यस्तो कारणले त यहाँ होला जस्तो लाग्दैन। दुईटा गाविस हेर्न पर्ने सचिवहरूको समस्या हुँदाका बखतमा त्यो थियो, अहिले आएर त्यो हटिसकेको छ र त्यो पहिलाको त्यो त्यसरी टाँसेको होला र अहिलेको अवस्थामा चाहिँ हामीले त्यसरी गाउँमा नगएर यहाँ बसेर जुन गुनासो आएको छ त्यो गुनासो चाहिँ वास्तविकता त्यसरी हामीले चाहिँ नियतवश यहाँ बसेर नागरिकलाई दुःख दिएको अवस्था छैन।
हो? एकैछिन म सहभागीहरूलाई सोधौँ, तपाईँहरूलाई त्यस्तै लाग्छ गाविस सचिवहरू साँच्चै 20-25 दिन गाउँमै भेटिनुहुन्छ?
नाम रामकुमार श्रेष्ठ, मेरो घर भानु गाविस वडा नम्बर 3 हो। हाम्रो क्षेत्रीय प्रशासकज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, गाविस सचिवहरूलाई भन्दा पनि। अहिले भर्खरै आउनुभएको रहेछ उहाँ र हाम्रो मिर्लुङको गाउँ विकास समितिको सचिवज्यूले भन्नुभयो, सायद उहाँ बस्नुभएको होला, उहाँले आफ्नो तर्फबाट भन्नुभयो होला र हाम्रो साझा सवालका प्रस्तोताले भन्नुभयो जस्तै हाम्रो यो चाहिँ ब्यास नगरपालिका अन्तर्गत सदरमुकाममा अहिले पनि गाविसहरू छन् र मैले ध्यान आकर्षण गर्न खोजेको कुरा क्षेत्रीय प्रशासकज्यूलाई के भने, हाम्रो सभासदज्यूहरू त उहाँ त विधान बनाउन जानुभएको छ, विधान कहिले बन्छ त्यो थाहा भएन, तैपनि त्यो बनेका विधानलाई कार्यान्वयन गर्ने हाम्रो क्षेत्रीय प्रशासकज्यूले कम्तीमा गाउँमा कार्यालय स्थापना गरिदिएर एउटा गाउँ विकास समितिमा एउटा सचिवसम्म राखिदिनु भयो भने पनि यो धेरै ठुलो समस्या हल हुन्थ्यो होला। उहाँले यतिसम्म व्यवस्था गर्न सक्नुहुन्छ कि हुन्न?
दिनेश थपलियाज्यूबाट लिइहालेँ।
अहिले स्थानीय निकायको निर्वाचन नभएर गाविस सचिव मार्फत सबै काम गराउनु भनेको ट्रकको भारी बैलगाडामा राखेर कुदाउन खोजे जस्तै हो। त्यसकारण बस्नुहुन्छ कि हुन्न मात्रै प्रश्न होइन, बसेर पनि सम्पादन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पनि हो। त्यसकारण पहिलो प्रश्न म यहाँतिर चाहिँ क्लियर गरौँ। गाउँ विकास समितिका सबै कार्यालयहरू गाविसमै रहन्छन्। गाविसको सबै बैठक गाविस कार्यालयभित्र मात्रै बस्न पाउँछन्, यहाँ सदरमुकाममा बस्न पाउँदैनन्। सदरमुकाममा यदि कसैले कुनै कार्यालय राखेर वा अरू कुनै क्षेत्रीय सदरमुकाममा पनि राखेको छ भने त्यो तुरुन्तै बन्द गर्नु भन्ने आदेश छ, म भन्दैछु।
अब बस्या रहेछ भन्ने चाहिँ के गर्नुहुन्छ अब?
र म सबै देशभरिको कुरा अलि पहिले गर्थेँ, अब क्षेत्रको कुरा गर्छु। म भएको क्षेत्रमा एक महिनाभित्रमा म सबै जिल्लामा पुगिसक्ने मेरो चाहिँ लक्ष्य छ। यदि कार्यालय त्यसरी खोलेका छन् भने ती कार्यालय मेरै हातले बन्द गराउँछु, सदरमुकामको कार्यालय गाउँ विकास समितिको मेरै हातले।
र म यहाँ आज अहिले स्थानीय विकास अधिकारीज्यूलाई यहाँ मैले भनौँ, यहाँ तनहुँमा यदि छन् भने आज मैले भ्याउँछु कि भ्याउँदिनँ, म 3 दिन 4 दिनभित्रमा आएर मैले कार्यालय बन्द गर्नुपर्ने अवस्था, गाविस कार्यालय है बन्द गर्नुपर्ने अवस्था आयो भने त्यो प्रिय हुँदैन। म यो हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु।
यहाँ स्थानीय विकास अधिकारी पनि हुनुहुन्छ बन्धु प्रसाद बास्तोलाजी, बन्द हुन्छन् ती कार्यालयहरू, सकिन्छ उहाँले भने जस्तो गर्न अब एक महिनाभित्र?
होइन, नसकिने होइन, अहिले धेरै त गाविसमा फर्की पनि सक्नुभएको छ। भर्खरै क्षेत्रीय प्रशासकज्यूले पनि भन्नुभयो, मन्त्रालयले पनि स्ट्रिक्टली निर्देशन दिएको छ, सबै गाविस सचिवहरू गाउँ विकास समितिमै बस्नुपर्छ भन्ने खालको निर्देशन छ। मैले पनि पटक पटक निर्देशन दिइसकेको छु।
त्यो तपाईँको निर्देशन पालना नहुने कारण चाहिँ के हो?
पहिला अलिकति द्वन्द्वको बेलामा चाहिँ सदरमुकाममा बस्ने बानी परेको, त्यो छट्ट छुटाउन चाहिँ अलिकति गाह्रो भइरहेछ। तर अब चाहिँ त्यो छिटै सुधार हुन्छ र क्षेत्रीय प्रशासकज्यूले पनि भनिसक्नु भएको छ, अब त्यो रिजल्ट पक्कै आउला।
हजुर हस् टुकराजी, यति ठुलो भारी चाहिँ गाविस सचिवहरूलाई बोकाइदिएको भनेर दिनेश थपलियाजीले भन्नुभयो, बोक्नै नसक्ने, ज्यानले धान्न नसक्ने भारी गाविस सचिवहरूलाई किन बोकाउनु परेको?
त्यसैलाई मैले
नेकपा एमाले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने बेलामा जनताका यी समस्यालाई मध्यनजर गर्दै विघटित स्थानीय निकायलाई पनि पुनर्स्थापित गर्नुपर्छ भनेर हामीले त्यति बेला पनि माग राखेको कुरा यहाँहरू सबैलाई पनि अवगत भएको हुनुपर्दछ। त्यहाँदेखि यहाँसम्म आज 12 वर्षसम्म
तपाईँहरू माग मात्रै गर्नुहुन्छ, न पुनर्स्थापित भयो न संसद यो स्थानीय निकायको चुनाव भयो।
हामी त्यो चाहन्थ्यौँ, तर पनि यी हरेक कुराको निकास सहमति बिना निस्कँदो रहेनछ। सहमति हुन सकेन। हामीले संसद पुनर्स्थापना भइसकेपछि पनि हामीले भन्यौँ छिटै स्थानीय निकायको निर्वाचन गरौँ, त्यति बेला पनि सहमति हुन सकेन। त्यसैले हाम्रो प्रयत्नको बावजुद देशमा द्वन्द्वकाल पनि जारी रह्यो 10 वर्षसम्म, त्यो पनि कारक रह्यो। यी विविध कारणले टाइममा निर्वाचन हुन सकेन। यो व्यवस्थावश आज नेपाली जनताले स्थानीय सरकार पाइरहेको छैन। वास्तवमा
तपाईँको पार्टीको घोषणापत्रमा उल्लेख गरेको एक वर्षभित्रको स्थानीय निकायको चुनाव गर्नको लागि तयारी चाहिँ अब कहिलेदेखि गर्नुपर्ने? अहिलेदेखि गर्नु पर्दैन तयारी?
निर्वाचन आयोगले भनिरहेको छ हामी निर्वाचन गर्नको लागि तयार छौँ, सरकारले सहमति जुटाउनु पर्यो, जुटाए त्यस्तो खालको सहमति हुन्छ भने निर्वाचन आयोग छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन गराउनको लागि तयार छ। त्यसैले हामी भनिरहेका छौँ कि यो मङ्सिर
कहिलेको वर्ष दिनपछि मङ्सिरमा हुन्छ?
बजेट वक्तव्यमा आएको, नीति कार्यक्रममा आएको कुरा हेर्दाखेरि आर्थिक वर्षभित्रको कुरा हो, तर समय परिस्थितिलाई हेर्दाखेरि मलाई लाग्छ त्यो सबभन्दा उपयुक्त टाइम भनेको यही मङ्सिर महिना सबभन्दा उपयुक्त हुन्छ स्थानीय निर्वाचनको लागि भन्ने लाग्छ। किनभने यो 12 वर्षसम्म जनप्रतिनिधिविहीन स्थानीय निकायमा जनताले खेपेका यी यावत समस्यालाई हामीले पनि नजिकबाट बुझेका छौँ। यो समस्यालाई हल गर्नको निमित्त त्यो सबभन्दा उत्तम विकल्प हो। सँगैसँगै यो तत्कालिक टाइममा के गर्ने, भोलि नै के गर्ने, पर्सि नै के गर्ने भन्ने जहाँसम्म कुरा छ, यसको लागि अघि मान्यजीले पनि भनिसक्नुभयो, यो अन्तरिम पिरियड जस्तै गाउँ विकास समितिमा सिङ्गो जनप्रतिनिधिको भूमिका खेल्दै हुनुहुन्छ, जिल्ला विकास समितिमा एलडिओ साहब हुनुहुन्छ। यहाँहरूले जनताका यी गुनासालाई पनि आत्मसात गर्दै त्यस्तो ढिला सुस्ती, त्यस्तो खालको जनताले पाउनुपर्ने सेवामा कहीँ त्यस्तो कठिनाइ आएको छ भनेदेखि त्यसमा अझै सच्याउँदै यो छोटो टाइमको लागि उहाँहरूले अलि धेरै समय मेहनत गरेर पनि जनताका दिनानुदिनका समस्यालाई हल गर्नको लागि अलि बढी टाइम दिनुपर्ने म ठान्दछु।
हजुर हस् आशाजी, मङ्सिरमा चुनाव गर्न दिने, स्थानीय निकायको चुनाव मङ्सिरमा गर्ने भनेर कुरा आएको छ, चुनाव गर्न दिनुहुन्छ तपाईँहरू?
हाम्रो देश एउटा महान प्रक्रियाबाट गुज्रिएको छ। हाम्रो पार्टीले घोषणापत्रमा स्थानीय निकायको निर्वाचन 6 महिनाभित्र गर्ने भनेर भनेको कुरा यहाँले उल्लेख गर्नुभयो, त्यो सान्दर्भिक छ। तर तपाईँले अहिले हेर्नुभयो भने हामीले राष्ट्रको मुख्य मुद्दा के हो भने राज्यलाई नयाँ संरचनामा लैजाने र संविधान निर्माण गर्नुपर्ने आजको मुख्य आवश्यकता हो।
अब आशाजी,
यो मुख्य आवश्यकतालाई स्थानीय निकायको निर्वाचन गर्दाखेरि हामीले संविधान निर्माणको काम ओझेल पर्छ, त्यो टाढा जान्छ। संविधान निर्माण भयो भने हामीले तमाम समस्याहरू हल गर्न सक्छौँ। स्थानीय निकाय नहुँदा हामीले जति समस्या भोग्यौँ 15 वर्षसम्म त हामीले भोगिसक्यौँ।
अब संविधान निर्माण नहुन्जेलसम्म चाहिँ गाविस सचिवले यसै गरी स्थानीय निकाय, नगर प्रमुखले यसै गरी स्थानीय निकाय सञ्चालन गर्न दिइरहने, त्यही हो तपाईँहरूको कुरा?
एउटा जटिलता त स्थानीय निकाय नहुँदा परेको जटिलता हामीले अनुभूति गरेका छौँ। अहिले लगभग गाविस भवनहरू निर्माण हुँदै जाँदा सचिवहरू त्यहाँबाट कार्य सञ्चालन गर्न सम्भव भएर उहाँहरू फर्किँदै हुनुहुन्छ। सङ्घीय संरचनामा राज्य गइसकेपछि संविधान निर्माण भएपछि गरेपछि मात्र स्थानीय निकायको निर्वाचन गर्नु सान्दर्भिक हुन्छ।
स्थानीय निकायको निर्वाचन अत्यन्त जरुरी त छ।
त्यसो भए घोषणापत्रमा चाहिँ 6 महिनाभित्र चुनाव गर्छौँ भनेर किन लेखा त?
घोषणापत्रमा एउटा सन्दर्भमा, हिजोको सन्दर्भमा त्यो उल्लेख भयो।
आफ्नो अनुकूल नभएपछि स्थानीय निकायको चुनाव चाहिएन तपाईँहरूलाई।
तपाईँ अहिलेको सन्दर्भमा हेर्दाखेरि अहिलेको सन्दर्भमा संविधान निर्माण गर्यो भने राष्ट्रको समग्र समस्या हल गर्न सकिन्छ। अंशमा मात्र हल गर्ने स्थानीय निकायको निर्वाचनले हो। यति लामो समयसम्म त हामीले समस्या बेहोर्यौँ भने माघको 8 गते त हामीले संविधान जारी गर्ने भनेर कमिटमेन्ट गरिसकेका छौँ संविधान सभाबाट। त्यसकारण अहिले मङ्सिरमा स्थानीय निर्वाचन गर्नु भनेको माघ 8 मा संविधान जारी नगर्नु हो।
म फेरि सहभागीको विचार लिन चाहन्छु।
नमस्कार, मेरो नाम चुडामणि दाहाल हो। म यो प्रश्न सभासदजीहरूलाई अहिले म सोध्न चाहन्छु। खास अहिलेको यो चुनाव जितेर गएको अवस्थामा एउटा स्थानीय निकायको चुनाव गराउने एउटा प्रतिबद्धता र अर्को संविधान घोषणा गर्ने भन्ने कुरा दुईटा नै प्रमुख हो जस्तो लाग्छ। तर यहाँ के भइदिएको छ भन्दाखेरि उहाँहरूले जब जितेर जानुभयो त्यसपछि हामीलाई 5 करोड चाहिन्छ अनि यो स्थानीय निकाय नै हामी नै चलाउँछौँ भनेर त्यस्ता किसिमका कुराहरू त्यो नदिएको खण्डमा चाहिँ सभा नै चल्न नदिनेसम्म कुराहरू हामीले सुन्नमा आए। यो कुराको म्यान्डेट जनताले त दिएका थिएनन् र अहिलेको यो 10 लाख रुपियाँ खर्च गर्दाखेरि पनि सभासदजीहरूले बाँडेको रकम हेर्दाखेरि आफ्ना पार्टीको क्लब, आमा समूह अनि त्यस्तै किसिमका चाहिँ भातृ सङ्गठनहरूलाई चाहिँ पैसा बाँडेको देखिएको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 1 करोड
भनेको स्थानीय निकाय यदि हुन्थ्यो भनेदेखि सभासदहरूबाट हुने जुन रकमको दुरुपयोग छ त्यो दुरुपयोग कम हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
त्यो त अवश्य हो, दुरुपयोग पनि कम हुन्थ्यो र चुनाव गराउनपट्टि उहाँहरूको ध्यान जानुको सट्टा बरु पैसा बाँडेर अल्मल्याउने। अब अहिले सुनिन्छ 1 करोड, 2 करोड, 3 करोड सभासदको चाहिँ अहिलेको चुनाव खर्च भएको छ भन्ने भनिएको छ। सायद त्यो 5 करोड भयो भने 2 करोड आफ्नो उठाउने र 3 करोड गर्दा प्रशासनिक खर्च गर्ने, अरू 1-2 करोडको चाहिँ अब यसो विकास गरे जस्तो टालटुल देखाउने जस्तो देखिएको छ। यसको जवाफ चाहिँ स्पष्ट रूपमा जनतालाई चाहियो। धन्यवाद।
हस्, धन्यवाद। रामचन्द्रजी, यसरी मनोमानी ढङ्गले आफ्नै हिसाबले पैसा खर्च गर्न पाउनु हुँदो रहेछ, त्यही भएर पो स्थानीय निकायको चुनाव गर्न तपाईँहरूको इच्छा त्यति नदेखिएको हो।
मेरो पार्टी र मेरो आफ्नो विचारको सन्दर्भमा भन्ने हो भने छिटोभन्दा छिटो चुनाव गराउनेमा प्रतिबद्ध छ, जसरी अरू पार्टीहरू छन्। त्यसमा एउटा दृष्टिकोण यहाँहरूले के बुझ्नुपर्छ भने चुनाव तुरुन्तै पनि हुन सक्थ्यो र भनेको बेलामा त्यो 6 महिनाभित्र पनि हुन सक्थ्यो।
हुन सक्थ्यो तर भएन त कुरा उठ्यो।
त्यसमा या चापागाईजीले जुन कुरा बार बार उठाइरहनु भएको छ त्यसमा एउटा कुरा मिसिङ थोरै छ। त्यो के भने चुनाव भनेको एउटा राजनैतिक प्रक्रिया पनि हो। यहाँहरूलाई थाहै छ अहिले धेरै राजनैतिक दलहरू शान्तिपूर्ण राजनैतिक मेन स्ट्रिममा भए पनि केही राजनैतिक दलहरू त्यो मेन स्ट्रिमभन्दा बाहिर हुनुहुन्छ।
रामचन्द्रजी, आशाजीले अहिले भर्खरै भनिसक्नुभयो कि अब नयाँ संविधान निर्माण नभएसम्म स्थानीय निकायको चुनाव काम छैन भनेर। अब नगर्ने हो नयाँ संविधान निर्माण नभएसम्म स्थानीय निकायको चुनाव?
यो निर्वाचनले जसले चुनावमा भाग लिएको छैन अहिले गएको चुनावमा उहाँहरू समेत समेट्ने प्रयत्न भइरहेछ। त्यसले गर्दाखेरि अलिकति डिले भएको छ। तपाईँहरूलाई थाहा छ इलाममा वार्ता भयो र अस्ति जनकपुरमा पूर्वी तराईको वार्ता भयो र जम्मा दुईवटा सशस्त्र समूह बाहेक अरू सबैसँग एउटा सहमति भइसकेको छ उहाँहरू संविधान निर्माणमा आउने। हामीले अपेक्षा गरौँ कि ती अहिले उहाँहरू पनि सम्मिलित भएर यो चुनाव भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो। एक अर्को कुरो के भनेदेखि चुनावलाई टार्दै जाने भन्ने त प्रश्नै छैन। हेर्नुहोस्, कुनै पनि हालतमा छैन। 12 वर्ष 13 वर्ष भइसक्यो टर्म सकिएको, कुनै पनि मुलुकमा यस्तो हुँदैन। त्यो अहिले खाली छ र 17 वर्ष अगाडि चुनाव भएको थियो र अहिले तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यतिखेर जन्मेको मान्छे अहिले एउटा झन्डै झन्डै एउटा भोट हाल्ने वयस्क जस्तो हुन लाग्छ, उसलाई स्थानीय चुनाव भन्ने थाहा छैन। यो अवस्थामा अहिले विशेष गरिकन हाम्रा सहभागी मित्रहरूको चुनाव छिटो हुनुपर्छ भन्ने जिज्ञासालाई म एकदम धन्यवाद दिन्छु र तपाईँहरूको यो कुरा चाहिँ मैले उच्च तहसम्म पनि पुर्याउने चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु।
हस् हस्, धन्यवाद। म फेरि यो बिचमा सहभागीहरूकै प्रश्न जिज्ञासा लिन चाहन्छु। यहाँ महिला सहभागीले अघिदेखि हात उठाउनु भएको छ, म महिला सहभागीको लिन्छु है त।
म सूर्यकला काफ्ले ब्यास 11बाट आएको। समस्या त कति छन् कति छन् भनी साध्य नै छैन। 10 वर्ष घर बनाएको 10 वर्षसम्म नक्सा पास पनि नभएको स्थिति छ।
एउटा दुईटा भनिदिनुहोस् न।
तर चुनाव भन्यो स्थानीय चुनाव गर्दा यता संविधान सभा ओझेल पर्छ कि भन्नुपर्ने, नगर्दा समस्या भोगेर बस्नुपर्ने, साह्रै सङ्कटमा परिहाल्यो। यही, धन्यवाद।
हस्, धेरै धन्यवाद। पछिल्लो लहरमा टोपी लगाउने सहभागी उठ्नुभयो, तपाईँको लिइहालौँ है त।
मेरो नाम दलबहादुर विश्वकर्मा, जामुने गाविस वार्ड नम्बर 9। अहिले हाम्रो चाहिँ संविधान सभाको दोस्रो निर्वाचन समेत भइसक्यो। पहिलोचोटिको निर्वाचन त्यसै फेल भएर गयो। दोस्रो निर्वाचन भइसकेको छ र उहाँहरूको एउटै मात्रै प्रतिबद्धता थियो, संविधान हामी चाहिँ जनतालाई एक वर्षभित्रमा दिन्छौँ। अब त्यो संविधान हामी चाहिराखेका छौँ, मागिराखेका छौँ र त्यो संविधानलाई हामी पर्खिराखेका छौँ। त्यो संविधान छिटोभन्दा छिटो हामी कहाँ आउन पर्यो।
अर्का सहभागीको प्रश्न लिन्छु। यहाँ चौथो लहरमा हात उठाउनु भएको छ, एकजना सहभागी उठ्नु पनि भएको छ।
मेरो नाम देवनिधि पन्त, म ज्येष्ठ नागरिक मिलन केन्द्रको जिल्लाको अध्यक्ष। मेरो घर ब्यास 11 पर्दछ। संविधान चाँडै बन्दैन, त्यस कारणले स्थानीय निर्वाचनको ज्यादै आवश्यकता छ। तर के भने सभासदहरूले नै जिल्ला नगर गाउँको प्रतिनिधि गर्ने भनेर त्यसरी हुन सक्दैन। गाउँकै प्रतिनिधिहरू मार्फत संविधान के अरे गाउँको पदपूर्तिहरू हुनुपर्छ। मेरो यही सुझाव हो।
हजुर हस् दिनेशजी, मैले जवाफ लिइहालेँ दुईटा। यहाँ एकजना हाम्रो काफ्लेजीले भन्नुभयो कि घर बनाएको 10 वर्षसम्म पनि नक्सा पास भएन भनेर।
त्यो त घर नक्सा पास नगरिकन घर बनाउनु भएको चाहिँ कारवाही चाहिँ हुन्छ, जनप्रतिनिधि भए पनि हो कि, त्यसलाई त्यसरी बुझिदिनु होला। त्यसलाई पछि तपाईँको छुट्टै कुरा गर्छु मैले। अहिले हामी जे विषयमा बहस गरिराखेका छौँ, यो तनहुँ सदरमुकाममा त यति समस्या छन् भने ग्रामीण क्षेत्रमा के समस्या होला भनेर हामीले आकलन गर्न जरुरी छ। अहिले मूलभूत रूपमा मेरो कार्यालय म जहाँ बसेको छु
त्यही भएर तपाईँहरूले अब सभासदहरूलाई चाहिँ स्थानीय निकायको जिम्मा दिनु पर्यो भनेर तयारी गर्नुभयो हो।
त्यहाँबाट हेर्दा हामीले 5वटा मूलभूत समस्याहरू देखिराखेका छौँ। पहिलो, अहिले शासनमा जनताको सहभागिता छैन। एकदम स्थानीय तहको शासनमा यदि जनता सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न हुन् भन्ने कुरा हामी सबैले स्वीकार गर्छौँ भने शासनमा जनता नआइकन हुँदैन भन्ने कुराको वकालत गर्न जरुरी छ। यसलाई सार्वभौम सत्ता कुनै राजनीतिक दलमा हुँदैन, नागरिकमा हुन्छ भन्ने अर्थमा बुझ्नुपर्छ। एउटा पाटो त्यहाँबाट हेरौँ,
स्थानीय निकायको निर्वाचन नै यतिका वर्षदेखि भएको छैन भने कसरी जनताको हातमा शासन हुन्छ?
अपरिहार्य छ। हो, जनताको हातमा शासन दिन र शासनमा जनताको सहभागिता गराउन निर्वाचन अपरिहार्य छ, एक पाटो मैले भने। दोस्रो, विकास निर्माणका कामहरूमा समस्या भएको छ, सेवा प्रवाह राम्ररी भएको छैन। हामीले अलिकति सामाजिक सुरक्षाको पक्षबाट हेर्दा पनि हामीले समस्या देखेका छौँ भने मैले अहिले स्थानीय तहको यो विषयवस्तुलाई हेर्दा स्रोत व्यवस्थापनको पक्ष अत्यन्त पेचिलो र अत्यन्त गम्भीर छ। त्यसकारण अहिले गाविस सचिवले गरो वा गरेन भन्दैमा यो सबै समस्याको समाधान हुनेवाला छैन। गाविस लगायत स्थानीय तहबाट सेवा दिने शिक्षक पनि स्कुलमा पुग्नु पर्यो, कृषिको कर्मचारी पनि फिल्डमा हुनु पर्यो, हेल्थ पोस्टको कर्मचारी पनि त्यहाँ हुनु पर्यो। त्यसकारण हामी गाविस र चुनाव मात्रै भनिराखेका छौँ, सेवा दिने सबै निकायले स्थानीय तहमा गएर काम गर्नु पर्यो। एक, त्यो वातावरण त्यति बेर हुन्छ जति बेर गाउँ विकास समितिका पदाधिकारी मौजुद रहन्छन् र उनीहरूले काम गर्छन्। त्यसकारण यो पाटोबाट हेर्दा अलिकति सर्भिसलाई प्रभावकारी बनाउनु पर्छ भन्ने हो।
अब दिनेशजी, तपाईँ अब पश्चिमाञ्चलको क्षेत्रीय प्रशासक हुनुभयो। अब तपाईँले भने जस्तै गाउँमा पढाउने विद्यालयमा शिक्षक हुने, त्यसपछि गाविस सचिवहरू गाउँमै हुने, स्वास्थ्य कर्मीहरू गाउँमा हुने, त्यो गर्न सकिन्छ एक महिनाभित्र?
त्यो मेरो प्रयत्न हुन्छ, र त्यतातिर हामी केन्द्रित छौँ। सबै कुरा गाविस सचिवमै मात्रै लगेर थोपरेर समस्याको समाधान छैन, समग्रतामा बुझ्नुपर्छ भन्ने मेरो बुझाइ हो। एउटा मैले त्यो बुझाइ त्यसरी हेरौँ भने ठिक छ, त्यसलाई मैले भनौँ
अघि हाम्रो देवनिधिजीले पनि उठाउनुभयो एउटा प्रसङ्ग कि सभासदहरूलाई चाहिँ जिम्मेवारी दिन लागि छ भनेर, त्यो के हो त्यो खास अलिकति भनिदिनुहोस्।
होइन, त्यो त्यहाँ गएकै छैन। तपाईँहरू कुरा होइन, त्यो म योभन्दा अगाडि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमै थिएँ र मेरै संयोजकत्वमा बनेको कार्यदलले एउटा प्रस्ताव पेश गरेको पनि हो र त्यसले स्थानीय निकायको निर्वाचन नगर्नु भनेको होइन। अहिले मात्रै स्थानीय तहमा गाविस सचिवलाई गाविसमै राख्न र अन्य सबै स्थानीय तहका सरोकारवालालाई एकीकृत गर्नको निम्ति अहिले तत्कालमा निर्वाचन पहिलो शर्त र मङ्सिरभित्रै निर्वाचन गर्नुपर्छ भन्दा भन्दै पनि सभासदहरूलाई समेत स्थानीय तहको विकास व्यवस्थापनमा उत्तरदायी बनाऊ, जिम्मेवार बनाऊ भनिएको हो। सर्वदलीय संयन्त्रको नाममा जुन किसिमको उत्तरदायित्वविहीन संयन्त्रले काम गरेको छ त्यो प्रभावकारी भएन। दोष जति स्थानीय निकायका कर्मचारीलाई, डिसिजन चाहिँ अनुत्तरदायी संयन्त्रले गर्ने प्रणालीको अन्त्य चाहियो भनेको हो। अहिले भनेको यति नै।
हस्, म सहभागीहरूको प्रश्न भएकै लिन चाहन्छु यहाँनिर।
म रामचन्द्र बस्नेत।
व्यास नगरपालिकाको पूर्व जनप्रतिनिधि पनि हो। दोस्रो संविधान सभाको निर्वाचनको सन्दर्भमा सबै राजनीतिक दलले स्थानीय निकायको निर्वाचनको मुद्दालाई मुख्य मुद्दा बनाइयो, किनभने त्यो निर्वाचन नभएकै कारणले सम्पूर्ण जनताले दुःख पाइरहेको अवस्थालाई आफ्नो चुनावी मुद्दा बनाएर उहाँहरू जानुभयो। तर जब चुनाव जितेर आउनुभयो, केही राजनीतिक दल, आशा खनालजी नै हुनुहुन्छ, उहाँले भन्नुभयो अहिले अरू राजनीतिक दल कङ्ग्रेस एमाले जो सत्य साझेदारी छन् उनीहरूले राखेको प्रस्तावलाई उहाँले टारिरहनु भएको छ। सङ्घीय संरचनाको कुरा गरेर एउटा कुरा, अर्को कुरा म जोड्न चाहन्छु, भर्खरै पश्चिमाञ्चल क्षेत्रीय प्रमुख पनि यहाँ हुनुहुन्छ, उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, मोडल ढाँचा ल्याउनु भयो कि स्थानीय निकाय जीविस गाविस र नगरपालिकाहरूमा विभिन्न ढङ्गबाट चलिरहेको यो पद्धतिलाई अहिले फेरि के छ त भने मान्य सभासदहरूको अगुवाईमा फेरि स्थानीय विकासको ढाँचा होइन, विकासको मोडल भनेर उहाँलाई आउनु, यसले के शक्ति विकेन्द्रीकरणलाई जनताको बिचमा, राजनीतिक दलको बिचमा लाने कि फेरि सभासद जसलाई संविधान बनाउन हामीले पठाएको थियौँ उहाँहरूलाई यो अधिकार सुम्पँदै अनि राजनीतिक दल अनि स्थानीय निकायमा रहने कर्मचारीहरू, नगरपालिका गाविस र जीविस उहाँहरूलाई अविश्वास गर्नु खोज्नु भएको उहाँले। यही हो मेरो प्रश्न।
टुकराजी, तपाईँहरूले चुनाव त गराउँछौँ भनेको चुनाव त तपाईँहरूले गराउन सक्नु भएन, अब सभासदहरूलाई जिम्मा दिने भनिएको छ, अब तपाईँहरूले लिने कि नलिने?
यस्तो गर्नुभन्दा पनि अगाडि हामी संविधान सभा प्रधान कुरो, दोस्रो कुरा मङ्सिरभित्रै स्थानीय निर्वाचन गर्नको लागि नै हाम्रो सबै शक्ति केन्द्रित हुनुपर्छ। अरू विकल्पभन्दा त्यो नै सबभन्दा उत्तम विकल्प भन्ने म ठान्छु। स्थानीय निकायको निर्वाचन गर्दा संविधान टाइममा आउँदैन कि भन्ने जिज्ञासा दुनियाँले राख्नुभएको छ। त्यो विषय यो मिसिने विषय होइन। त्यो स्थानीय निकायको निर्वाचन हामीले मङ्सिरमा गर्दा हाम्रो क्यालेन्डरमा माघको 8 गते नयाँ संविधान मुलुकलाई दिने कुरा जुन छ, यी दुईटा कुरा बाजिँदैन। बरु हामीले अहिले मङ्सिरमा चुनाव नगर्ने हो भने आउने 5 वर्ष चुनाव हुँदैन स्थानीय निकायको। किन हुँदैन? आज हामीले प्रदेशको नामाकरण गर्ने बारेमा यति लामो विवाद भइराखेको छ, त्यसमा हाम्रो भोलि सहमति होला। तर
मङ्सिरमा चुनाव गर्न नदिने भनेर आशाजीले भनिहाल्नुभयो, भनेपछि अब 5 वर्षसम्म स्थानीय निकायको चुनाव हुँदैन, होइन त?
होइन, उहाँहरू पनि हामी सबै अब सहमतिबाटै निकास निकाल्छौँ भन्ने लाग्छ मलाई।
हुन्छ, म सहभागीहरूको बिचमा विचार लिइहाल्छु एकैछिन।
त्यसैले मैले
नाम बद्री पाण्डे, मेरो घर घाँसीकुवा 3। र मेरो प्रश्न के छ भने जनयुद्धकालमा माओवादीले ताकी ताकिकन स्थानीय संरचनाहरू भत्कायो। त्यही स्थानीय प्रशासनहरूमा आज जनप्रतिनिधि नहुँदा जनताहरूले दुःख पाइरहनु भएको छ, सास्ती खेपिरहनु भएको छ। जहिले पनि माओवादीका नेताहरूले डबल स्ट्यान्डर्ड कुरा गर्नुहुन्छ, उहाँहरू जहिले पनि घर बन्नु काँचा काँचा ठुलो कोठामा बस्ने सपना देख्नुहुन्छ। त्यही भएर कहिले यो स्थानीय चुनाव कहिले होला र हामीले कहिले यो राम्रोसँग यो म्यासेज फ्लो गर्न पाइन्छ र जनताहरूले सुखको अनुभव गर्न पाइन्छ होला।
हस् हस् आशाजी,
उहाँले एकदम सान्दर्भिक कुरा गर्नुभयो। जनयुद्धकालमा थुप्रै संरचनाहरू भत्के, स्थानीय संरचनाहरू, प्रहरी चौकीहरू, गाविस भवनहरू एउटा निश्चित उद्देश्यको लागि त्यो भत्काइएको थियो युद्धको बेलामा। त्यही भत्काइएको कारणले तपाईँहरूले परिवर्तनको अनुभूति गर्नुभएको छ। अब स्थानीय निकायको निर्वाचन
तपाईँले एकैछिन आशाजी, तपाईँले भन्नुभएको परिवर्तनबाट चुलो नबल्ने गरिबको घरमा आगो बल्यो कि, अनि स्कुलमा केटाकेटी अलि बढी पढ्न पाए कि के पाए, स्वास्थ्यमा अलिकति राम्रो व्यवस्था भयो कि के भयो?
राजनीतिक परिवर्तन भयो, अन्य परिवर्तनको ढोका खुलेको छ। ती सबै परिवर्तनलाई संस्थागत गरेर पहिला हामीलाई चाहिन्छ नयाँ संविधान।
भनेपछि आशाजी, मङ्सिरमा चुनाव कुनै पनि हालतमा हुन नदिने।
अब स्थानीय निकायको निर्वाचन गर्न खोज्नुभयो भने यो हिजोकै स्वायत्त शासन जुन 54 सालमा बनेको थियो, त्यो स्वायत्त शासन ऐन, स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत तपाईँ चुनावमा जानुपर्ने हुन्छ। नयाँ संरचनासहित निर्वाचनमा जानुपर्छ। त्यो संविधान बनेपछि मात्र सम्भव छ। मङ्सिरमा चुनाव गर्दा तपाईँ अहिले आर्थिक भारमा पनि पर्नुपर्छ, किनभने अहिले हामी पुरानो संरचनाको आधारमा निर्वाचन गर्छौँ। संविधान निर्माण भएपछि त तत्कालै नयाँ संरचनाको आधारमा हामीले चुनाव गर्नुपर्छ कि ती स्थानीय निकायहरू विघटन गर्नुपर्छ।
हस् आशाजी, म सहभागीहरूको विचार लिन्छु।
मेरो नाम रामचन्द्र उपाध्याय, म पूर्व जिल्ला विकास समितिको सदस्य तनहुँ। मैले दुईटा प्रश्न उठाउन चाहेँ। एउटा, प्रकारान्तरले राजनीतिक पार्टीहरू स्थानीय निकायको निर्वाचनमा अग्रसर छैनन्, किनभने गएको संविधान सभाको निर्वाचनपछि राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलन फेरिएको छ। त्यो शक्ति सन्तुलनको आधारले पनि राजनीतिक पार्टीहरू कतै चुनावमा नजाने जमर्को गरेका त होइनन् भन्ने पुष्टि केले गरेको छ भने बिना पूर्वाधार देशभरिलाई नगरपालिका बनाउने र विकास निर्माणको कामबाट राज्य विमुख भएर चाहिँ जनतालाई चाहिँ यो विकास निर्माणको जिम्मा लियो भन्ने यो अवस्थामा जब राज्य पुगेको छ, यस्तो अवस्थामा मैले चाहिँ सोझै प्रश्न गर्न चाहे नेकपा एमालेका टुकराज सिग्देललाई, के एमाले पनि यही तरिकाले अगाडि बढ्ने जमर्को गरेको हो अथवा के एमाले पनि अब चाहिँ घोषणापत्रमा लेखेको कुरालाई चाहिँ लेखेको र चाहिँ कार्यान्वयन पक्षमा चाहिँ यो एकरूपता ल्याउन नचाहेको हो भन्ने प्रश्न राखेँ। धन्यवाद।
टुकराजीबाट मैले जवाफ लिइहालेँ।
हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू जनतालाई झुक्क्याउनको लागि गरेका छैनौँ। हामीले नेपाल सरकारको नीति कार्यक्रममा ल्याएका कुराहरू जनतालाई ढाँट्नको लागि ल्याएको हुँदै होइन। त्यसैले नेकपा एमाले
त्यसो भए तपाईँले भनेअनुसार यतिखेर त स्थानीय निकायको चुनाव भइसक्नुपर्ने थियो नि, होइन?
एउटा मात्रै दलको पहल कदमीले चासोले कतिपय कुरा हुँदैनन्। वैशाख जेठमै पनि हामी सबै मिलेको भए गर्न सक्थ्यौँ। संविधान निर्माण गर्ने कुरालाई दखल नपुर्याइकन मानिसहरू स्थानीय चुनावतर्फ लाग्ने, नेताहरू पनि चुनावतिर लाग्ने अनि संविधान कसरी बन्छ भन्ने जुन जिज्ञासा छ यो पृथक विषय हो। संविधान बनाउने काम भइराखेको छ अहिले। हामीले माघमा संविधान दिन्छौँ, जनतासँग मस्यौदा लिएर आउँछौँ हामी असोज महिनामा। त्यो काम हामी असोज महिनामा सक्छौँ देशैभरि। यसरी संविधान बनाउने कामलाई स्थानीय निर्वाचनको कारणले रोकिँदैन, असर गर्दैन। बरु मैले 5 वर्ष चुनाव हुँदैन भन्नुको कारण के हो भने एउटा प्रदेशको सीमा तय गर्नको लागि कति लामो समय लाग्यो हामीलाई, नगरपालिकाको सीमा तय गर्ने बेलामा कति टाइम लाग्छ होला हामीलाई, हरेक गाउँ विकास समितिको सीमा तय गर्ने बेलामा कति विवाद होला, वडा वडाको सीमा तय गर्ने बेलामा विवाद कति होला।
त्यही भएर अहिले नै मनलाग्दी ढङ्गले तपाईँहरूले नगरपालिका घोषणा गरिदिएको जनताको चाहना विपरीत पनि।
त्यसैले छैन, त्यस्तो छैन। आदरणीय जनताको माग मुताबिक ठाउँ ठाउँमा नगरपालिका घोषणा गरिएको छ, कहीँ कहीँ अन्यथा होला त्यो।
हस्, म फेरि सहभागीको विचार लिन चाहन्छु।
म शङ्करराज नहर्की। मेरो प्रश्न छ सभासद रामचन्द्र पोखरेललाई। 12 वर्षपछि खोलो पनि फर्कन्छ भन्छन्। सरकारले चाहिँ यो फेरि चुनाव नगरिकन सभासदको पोल्टामा नै फेरि राखिदिने खालको कुराहरू आइराखेको छ। अनि यहाँ तपाईँ चाहिँ चुनाव हुनैपर्छ, सभासदलाई म्यान्डेट दिन हुँदैन भन्ने कुरा आयो भने यो कार्य अस्वीकार गर्नुहुन्छ? धन्यवाद।
रामचन्द्रजी,
यथार्थमा भन्नुहुन्छ भनेदेखि अहिले कुनै पनि कार्यविधि तय भएर आएको छैन, छलफलमा छ। हामीले त्यतिखेर भन्दाखेरि त्यो पैसा सदुपयोग गर्नको निम्ति स्थानीय स्वायत्त शासन ऐनलाई खलल नपर्ने गरिकन एउटा कार्यविधि आउँछ र त्यो कार्यविधिले त्यही अनुरूप अनि खर्च हुन्छ भनेर भनेको छ। त्यसले गर्दाखेरिमा स्थानीय सरकारको विकल्पमा एमपीलाई चाहिँ फेरि आसनमा राख्ने कुरो त्यहाँ भइराखेको छैन र त्यो किसिमको मनसाय पनि छैन। यदि त्यस्तो मनसायबाट कार्यविधि आउन लागेको वास्तवमा रहेछ भनेदेखि त्यसलाई हामीले हुन पनि दिन्नौँ।
त्यस्तो एकैछिन
फेरि
दिनेशजी, त्यस्तो कार्यविधि बन्दै होइन के हो?
अहिलेको बजेट वक्तव्यले दुईवटा कुरा उल्लेख गरौँ। एउटा 1 करोड रुपियाँ बराबरको रकमको व्यवस्थापन सम्बन्धित निर्वाचन क्षेत्रबाट व्यवस्थापन गर्ने गरी रु 1 करोड विनियोजन भएको र जिल्ला विकास समितिमा उपलब्ध भएको पूर्वाधार विकासका योजना छनौट गर्ने कार्यमा सभासदहरूको भूमिका स्थापित गरिनेछ भन्ने कुरा त्यहाँ उल्लेख गरेको हुँदा ती दुवै कुरालाई व्यवस्थापन गर्नको निम्ति जिम्मेवारी र उत्तरदायित्वभित्र समावेश गर्ने भनेको। त्यसकारण स्थानीय तहको विकास व्यवस्थापन जुन सिङ्गो जिल्ला विकास समितिबाट भइराखेको छ, त्यहाँ जे जति रिसोर्स आएको छ त्यसको व्यवस्थापनमा सभासदज्यूहरूले बसेर 7 किसिमका डिसिजन गर्न पाउने गरी भन्ने एउटा प्रस्ताव गरिएको छ। त्यो परिषदको निर्णय, समीक्षा बैठक 4 महिनामा गरिने, एमसिपिएमको छलफल, ढुङ्गे गिट्टी बालुवा लगायतका विवादहरूको समाधान, अर्थात् स्वायत्त शासन ऐन नियमले दिएको परिधिभित्र रही स्थानीय तहबाट भएको विकास व्यवस्थापनलाई अरू जनप्रतिनिधि नभएको अवस्थामा कम्तीमा जनताले छानेका यी सभासदहरूलाई पनि जिम्मेवार बनाऊ, ताकि अहिलेको पीडाको पूर्ण रूपमा उन्मूलन त हुँदैन, केही न केही मलम पो लाउन सकिन्छ कि भन्ने आशय मात्र।
त्यो विषयमा सभासदहरूसँगको छलफल चाहिँ कहिलेदेखि थाल्नुहुन्छ तपाईँहरू?
अब यो चाहिँ केही सभासदज्यूहरूसँग छलफल भएको पनि हो। अहिले यो मन्त्रालयले सामान्य एउटा ड्राफ्ट तयार गरेको छ, मन्त्री परिषदबाट डिसिजन हुने विषय भएको हुनाले व्यापक रूपमा छलफल गरेर आम सहमतिमा मात्रै यसको कार्यान्वयन हुन्छ।
धन्यवाद। म फेरि सहभागीहरूको विचार लिन चाहन्छु।
नमस्कार, मेरो नाम डुवाटे विश्वकर्मा। हाम्रो क्षेत्रीय प्रशासकज्यूले भन्नुभयो नगरपालिकामा राजनीति संयन्त्रले अवैध ढङ्गबाट चाहिँ निर्णय गरिरहेको छ भन्नुभएको छ।
अब स्थानीय निकायमा अब एलडिओ साहबलाई पनि राजनीतिक दलका संयन्त्रको चाहिँ कुनै सल्लाह नभए निर्णय गर्न नसक्ने, नगरपालिका नि कुनै चाहिँ स्थानीय निकायका राजनीतिक दलको चाहिँ सल्लाह नभए निर्णय गर्न नसक्ने। अब चाहिँ यो राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू पनि उहाँहरू हाम्रो अधिकार छैन भनेर उहाँहरूको पनि गुनासो हुने, स्थानीय निकायका प्रमुखहरू पनि गुनासो हुने। त्यसकारण यो गुनासोलाई कहिले चाहिँ समस्या समाधान गर्न सक्नुहुन्छ? क्षेत्रीय प्रशासकलाई मेरो यो आग्रह र अनुरोध।
यहाँले जुन अहिले प्रश्न राख्नुभएको छ यो विषय भनेको अहिले स्थानीय निकायको सञ्चालन जुन तरिकाबाट भएको छ त्यो वर्तमान संविधान, कानुन, सर्वोच्च अदालतको आदेश निर्देशन, विभिन्न राजनीतिक दलहरूले निर्वाचन गर्छु भनेर घोषणा गरेको विषय समेतको आधारमा नभएको हुँदा यथाशक्य छिटै निर्वाचनको घोषणा गरेपछि र निर्वाचन सम्पन्न भएपछि यहाँले भनेका कुराको समाधान हुन्छ। त्यसको विषयमा हामी आफ्नो ठाउँमा वकालत गरिराखेका छौँ। साथसाथै दुनियाँमा कहीँ पनि स्थानीय निकायको निर्वाचन र स्थानीय निकायको जनप्रतिनिधि राज्य पुनर्संरचना र संविधान ल्याउने कुराको बाधक हुँदैन, साधक मात्र हुन्छ। यति कुरा बुझ्न जरुरी देख्छु मैले।
हजुर हस्। आशाजी, तपाईँहरूलाई त सभासदलाई स्थानीय निकायको जिम्मा दियो भनेदेखि मान्ने हुन्छ होला है?
सभासद भनेका जनताका प्रतिनिधि हुन्। प्रत्यक्ष निर्वाचित भए पनि समानुपातिको भए पनि स्थानीय निकायको प्रतिनिधि त हो नि त, त्यहाँको अध्यक्ष पो होइन त, जिल्लाको सभापति पो होइन त, तर जनताको प्रतिनिधि हो। हरेक काममा सभासदहरूको मुख तपाईँहरूले ताकिरहनु भएको छ, निवेदन बुझाइरहनु भएको छ। त्यो अर्थमा सभासद जनताको प्रतिनिधि हो र जनताप्रति उत्तरदायी भएर सभासदहरूले काम गर्नै पर्छ।
भनेको अब त्यो जिम्मा तपाईँहरूको काँधमा आयो भने त्यो जिम्मेवारी लिन तयार तपाईँहरू चाहिँ?
जिम्मेवारी जिम्मा काँधमा आयो भन्दा पनि त्यो दायित्व निर्वाह गर्नुपर्छ। तर अहिले जहाँसम्म 1 करोड रुपियाँ चाहिँ सभासदहरूलाई बजेटमा प्रस्ताव भएको छ होइन, त्यो कसरी विनियोजन गर्ने, स्थानीय निकायमा चाहिँ एउटा जिल्ला विकासको बोर्ड बनाएर सभासदहरू मार्फत यी 6वटा आधारहरूमा भनेर उहाँ क्षेत्रीय प्रशासकज्यूले भन्नुभयो। त्यो त हामी कहाँ त आएको छैन, सदनमा प्रस्तुत भएको छैन, हामीसँग छलफल पनि भएको छैन। त्यो 1 करोडको प्रयोग गर्ने सन्दर्भमा पनि विविध कुराहरू आएका छन्। कसैले भनेका छन् प्रत्यक्ष निर्वाचित सभासदले मात्रै विनियोजन गर्ने, किनभने त्यो क्षेत्रको सभासद त प्रत्यक्ष मात्र हो। प्रत्यक्ष सभासदहरू 240 जना छन्, समानुपातिका 335 जना छन् भने सभासदहरूलाई वर्गीकरण गर्न हुँदैन।
हस्, यहीँ यहाँ सभासदहरू हुनुहुन्छ तपाईँहरूको क्षेत्रलाई प्रतिनिधित्व गरेर जाने, त्यसै गरी यो क्षेत्रको क्षेत्रीय प्रशासक पनि हामीसँग हुनुहुन्छ। तपाईँहरूको समस्या के छ विकास निर्माणमा अथवा अन्य कुराहरूमा तपाईँहरूलाई के समस्या परेको छ त्यो भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सुना कुमारी श्रेष्ठ, भीमात 1 बागटरबाट बोल्दैछु र मेरो प्रश्न टुकराज सिग्देलजीलाई। हामीले यत्रो समयसम्म भोट दिएर जिताइराखेछौँ र देखिराख्नु भएको छ उहाँले पनि। त्यो हाम्रो त्यो घर छेउको कटनलाई अहिलेसम्म माग राख्यो, गाविसमा गयो माग राख्यो, जीबीसँग जा भन्छ, जीबीसँग जाने को हो त नि? जीबीसँग गयो फेरि जा माथि काठमाडौँ जा भन्ने हो कि कता जा भन्ने हो थाहा छैन। अब हामीले जाने कुरो त्यो अब त्यो कटनले अहिले चाहिँ कमसेकम 10 हात जग्गा छैन के त्यो बाटो खसेर, अनि त्यो ढिक खसेर चाहिँ हामी हुँदासम्म अहिले उहाँ जस्तो थियो अहिले यहाँ आइसक्यो। अनि त्यसको कटनको लागि कसैले ध्यान नदिने हो कि खालि दमौली जाने काठमाडौँ जाने अनि त्यहाँबाट भ्याइने हो कि यो राजनीति नै यस्तै हो कि कसो हो?
टुकराजजी,
मेरो गाउँ जाने बाटो त्यही हो विमाद। जाँदा आउँदा तपाईँहरूका हरेक घरमा सधैँ पसे जस्तै लाग्छ। 57 सालमा 500 थान जाली त्यो तटलाई हामीले व्यवस्था गरिसकेका हौँ पहिले। यहाँहरूले मागेर होइन, म आफ्नै आँखाले देखेर। अहिले पनि सबै साथीहरूले त्यही कुरा उठाउनु भएको छ। हिजो पहिल्यै
अब के गर्न सकिन्छ यो समस्या समाधानको लागि टुकराजजी?
यसलाई हामीले योजना बनाएर अलि एक त यो तनहुँ हाइड्रो पावरले भीमासम्म प्रभाव पार्ने भयो भने त्यसले धेरै करोड लगानी गर्नेछ, प्रभावित क्षेत्रमा सबै ठाउँमा चाहिँ संरक्षण गर्ने काम गर्नेछ।
तपाईँको तर्फबाट चाहिँ के हुन्छ?
प्रभावित क्षेत्रमा
हाइड्रो पावरको कुरा अहिले छोडौँ,
यहाँले अलि ढिलो गरी उठाउनु भयो कुरा, मेरो खल्तीमा लामो निवेदन परेको छ भीमाद बजारको, त्यसैले म हिजो सुरुवात गरेको पनि हामीले हो, देखिरहेका छौँ। समाधान गर्नको निमित्त सम्बन्धित मन्त्रालयमा यहाँहरूका मागलाई सरकारलाई फेरि दबाब दिने काम हामी गर्नेछौँ।
म फेरि अर्को सहभागीको प्रश्न लिन चाहन्छु। पछाडि हात उठाउनु भएको छ है।
मेरो नाम देव कुमार श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष। वास्तवमा आर्थिक उन्नति र समृद्धिको लागि, निजी क्षेत्रको संरक्षण र प्रवर्धनको लागि स्थानीय निर्वाचन नितान्त आवश्यक छ। जनप्रतिनिधि विहीनको मुलुकमा हरेक तस्कर, गुन्डागर्दी आदि वृद्धि हुन्छ। त्यसको संरक्षण कसले दिने? जिल्ला प्रशासनले त्यो सम्भव छैन। जनप्रतिनिधि अलिकति अधिकार सम्पन्न हुन्छ, जनताले निर्वाचित गरेको हुन्छ, उनीहरूसँग अलिकति पावर, रेजिस्टिङ पावर हुन्छ, त्यसकारण उनीहरूले त्यसबाट उनीहरू निरुत्साहित हुँदै जान्छ। त्यसको लागि चुनाव आवश्यक।
तपाईँलाई स्थानीय प्रतिनिधि नहुँदा त्यो खालको अप्ठ्यारो परेछ, के अप्ठ्यारो परेछ ठ्याक्कै भनिदिनुहोस् न।
मुलुकमा व्यवसायहरू धेरै ठाउँमा भयो, आज उद्योगहरू चाहिँ विलिन हुँदै गइरह, आज वित्तीय संस्थाहरूमा पैसा थुप्रिरहेको छ। त्यो समस्या भनेको नै यही समस्या हुन्।
हजुर हस्, मैले प्रमुख जिल्ला अधिकारी मानबहादुर विश्वकर्मालाई अगाडि देखेको छु। उहाँले उद्योगी व्यवसायीहरूलाई पनि निकै समस्या परेको छ स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा भनेर भन्नुभयो। उहाँहरूको समस्या समाधानको लागि चाहिँ के पहल गर्न सकिन्छ स्थानीय स्तरमा?
स्थानीय निकायको निर्वाचन नहुँदा देखिने समस्याहरू त पक्कै होलान्, उहाँहरूले पनि भोग्नु भएकै होला। जहाँसम्म उहाँले शान्ति सुरक्षाको कुरा पनि सँगै जोड्नुभयो, मलाई लाग्छ शान्ति सुरक्षाको सन्दर्भमा त्यस्ता गुनासाहरू, त्यस्ता उजुरीहरू परेकोमा हामीले तत्काल चाहिँ कारवाही गर्ने गरेका छौँ र हाम्रो चाहिँ सुरक्षा निकायको परिचालन चाहिँ प्रभावकारी ढङ्गले चलिरहेकै छ र यदि त्यस्तो कहीँ कतै त्यस्तो उजुरीहरू अथवा गुनासाहरू छन् या जानकारी छ भने हामीलाई दिनुभयो भने हामी तुरुन्तै परिचालन गर्ने नै छौँ। तर अब शान्ति सुरक्षाको लागि पनि स्थानीय निकाय भएको भए सायद सहजीकरणको वातावरण बन्ने थियो भन्ने उहाँको विचार होला। हस्।
धन्यवाद। म अर्को सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्कार, म काशी राणा। स्थानीय चुनाव नहुँदाखेरि कर्मचारीहरूबाट काम गर्दा साह्रै नै गाह्रो परेको छ। जस्तै यो बजारभरिको फोहोर मैलाहरू हाम्रो यो भतेरीको किनारमा लगेर फालिन्छ। हामी त्यो टोलमा बस्ने बासिन्दा भएको हुनाले त्यो मैला फोहोरले गर्दा हाम्रो त्यो टोलको बासिन्दाहरूलाई एकदम दूषित बनाइराखेको छ र बजारमा कुना कुनामा सबै नाला ढलहरू पुरिएको छ र नगर कार्यालयमा पनि आफ्नो आफ्नो पार्टीका कार्यकर्ताहरूले आफ्नो आफ्नो कर्मचारीहरू राखिएको हुन्छ। हामीलाई काम गर्न जाँदाखेरि पनि त्यसमा एकदमै अप्ठ्यारो परेको छ। यस कारणले गर्दा छिटोभन्दा छिटो स्थानीय चुनाव गरिदिनु हुन म सभासदहरूसँग अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद।
मेरो नाम ऋषिराम पोखरेल। मेरो घर तनहुँ जिल्लाको पनि दुर्गम गजरकोट गाविसको वडा नम्बर 6 अत्रौलीमा पर्छ। 17 वर्ष भयो स्थानीय निकाय नभएको र नेपाल सरकारले सभासदहरू मार्फत केही बजेट दिएको छ र त्यो बजेट कसरी प्रयोग भएको छ भन्ने सन्दर्भ यहाँ उल्लेख गर्न उचित लाग्यो मलाई। सभासदहरूले बजेट पठाउनुहुन्छ, त्यो बजेट गाउँमा योजनामा पठाइसकेपछि त्यहाँ कस्तो खालकोले खर्च भइरहेको छ भन्दा कार्यकर्ताहरूले बिल भरपाई मिलाउने र त्यो पैसा काम नगरिकन सिद्ध्याउने। यदि त्यसरी खर्च गर्न पाइएन भने म मेरै क्षेत्रको सभासदको अगाडि मैले भनिरहेको छु, उहाँले दिएको बजेट हो, त्यो पैसा कार्यकर्ताहरूले खर्च गर्न नपाए बापत, जनताले कुरा उठाए बापत तोकिएको विनियोजन गरेको क्षेत्रबाट रकमान्तर गरेर अन्त लगेर खर्च गरियो भने स्थानीय निकाय नहुँदा त्यो बजेटको चाहिँ राम्रो अनुगमन हुन सकिरहेको छैन र सभासदहरूबाट यसरी रकमको दुरुपयोग भएको छ। र म हाम्रो क्षेत्रको सभासद भएको हुनाले 450 हेक्टर सिँचाइ गर्ने अत्रौली पुटार सिँचाइ योजना छ। त्यो सिँचाइ योजना 52 सालबाट सञ्चालनमा आएको हो, अहिले 2 वर्ष भयो बन्द भएको छ। र हाम्रो मान्य सभासद हुनुहुन्छ, धेरै पटक 3 पटकसम्म सभासद हुनुभयो। अत्रौली पुटार सिँचाइ योजनामा उहाँको सांसद कोषबाट एउटा पनि रकम परेको छैन। भनेपछि यहाँ न्यायोचित वितरण हुँदैन।
न नहर छ न बाटो छ, पैसा जति सबै कार्यकर्ताको खल्तीमा छ भनेर।
जहिलेदेखि यहाँहरूले हामीलाई त्यो ठाउँमा पठाउनु भएको छ त्यति बेलादेखिको कुन कुन आर्थिक वर्षको कुन कुन बजेट कहाँ कहाँ गयो सबै फेरिस्त मसँग सुरक्षित छ, पहिलो कुरा। र हामी चाहन्छौँ निकै पारदर्शी ढङ्गले 1 लाख दियो भने 2 लाखको काम हुने गरी गर्नुहोस् है, हाम्रो कडा निर्देशन त्यही नै छ। सँगैसँगै योजना छनौट गर्ने क्रममा पनि व्यक्तिगत आकाङ्क्षाले होइन, स्थानीय तहबाट परामर्श गरिकन त
तर काम चाहिँ कागजमा मात्रै हुने, ठाउँमा चाहिँ नहुने भनेर सहभागीले यहाँ प्रश्न उठाउनु भयो त।
मलाई त्यस्तो लाग्दैन। तथ्यगत ढङ्गले आयो भने मैले पनि त्यसलाई अब खास गरी कार्यकर्ता साथीहरूलाई, त्यहाँका जनताहरूलाई पनि सुझाव दिनुपर्छ होला, तर यो कुरा तथ्यपरक छ भन्ने मलाई लाग्दैन।
उहाँले जुन कुरा उठाउनु भयो त्यो उठाएको कुरालाई तपाईँ एकचोटि अनुगमन गर्नुहुन्छ?
जहाँसम्म उहाँले उठाउनु भएको अवश्य नै म धेरै अनुगमन गर्छु। मलाई लाग्छ धेरै जिल्लातिर जाने, अहिले त त्यो क्रम अलिक कमै छ। यहाँ कुरा उठाउनु भएको छ, हामी अहिले टाइममा संविधान दिनुपर्ने हुनाले सभामुखजीले पनि बाहिर नजानु भन्नुभएकै छ, यहाँहरूलाई पनि नबोलाइदिनुहोस् पनि भन्नुभएको छ। त्यसैले अहिले त पहिलेको तुलनामा निकै कम हो। मैले निवेदन गर्न चाहन्छु, अत्रौली पुट्टार योजनाको प्रसङ्ग उठाउनुभयो। तनहुँ जिल्लाका ठुला सिँचाइ आयोजनामध्ये अत्रौली पुटार एउटा हो। वर्षेनी त्यहाँ तनहुँ जिल्लाका सिँचाइ योजनामध्ये सबभन्दा धेरै बजेट त्यहीँ पर्दै आएको छ।
नहर निकै लामो छ, कहिले कहिले आन्तरिक विवाद पनि त्यहाँ छ। विवाद समाधान गर्ने काममा यहाँहरू लाग्नुहोस्। त्यो तनहुँका पश्चिम बेल्टको जनताको अन्नको भण्डार पनि त्यो हो, मधेस पनि त्यो ठाउँ हो। गजरकोटको अत्रोली पुटार सिँचाइ योजनाले त्यस्तो योगदान गर्छ। त्यसैले हाम्रो विकासको प्राथमिकताको अघिल्लो नम्बरमा छ। करोडको लगानी गर्नुपर्ने ठाउँमा 10 लाख रुपियाँ बाँड्दाखेरि त्यहाँ 1000 रुपियाँ दिएन भन्ने कुरा त्यति धेरै पीडा भनौँ मर्का पऱ्यो भन्ने मलाई लाग्दैन। त्यहाँ करोड करोड पार्ने काम हामी गरिरहेका छौँ, गर्छौँ पनि। अहिले पनि धेरै रकम परेको छ। अहिले पनि सबै साथीहरूको परामर्शमा 10 लाख रुपियाँ मूलत मलाई लागेको छ। धेरै जस्तो विद्यालयमा नै खर्च गर्ने काम साथीहरूको सल्लाहबाट भएको छ। त्यो नहर 1-2 लाख रुपियाँको सहयोगबाट होइन कि करोड र अरबमा चाहिँ सहयोग गर्दै अझै पर पुटारको पनि पल्लो छेउसम्म त्यो पुरै सिँचाइ गर्ने गरिकन व्यवस्थित गर्ने काममा हामी लाग्नुपर्छ। त्यो दिशामा हामी लागि परेका छौँ।
हस्, धन्यवाद। हस्, धेरै धन्यवाद।
धन्यवाद।
स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा कस्तो अप्ठ्यारो परेको छ भन्ने विषयमा आज तनहुँको सदरमुकाम दमौलीमा गरिएको बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार वा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा सम्पर्क गरी आफ्नो विचार वा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा काङ्ग्रेसबाट सभासद रामचन्द्र पोखरेल, त्यसैगरी एकीकृत नेकपा माओवादीका सभासद आशा कोइराला, पश्चिमाञ्चल क्षेत्रीय प्रशासक दिनेश थपलिया सहित नेकपा एमालेका सभासद टुकराज सिग्देल अनि यो हलमा उपस्थित तनहुँका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।